हेलो फ्रेन्ड, साथीहरू, हामी सबैले इन्टरनेट त चलाउँछौँ, तर हजुरहरूलाई थाहा छ नेपालको इन्टरनेट कति स्पिड छ भनेर? थाहा छैन साथीहरू। त्यसैले साथीहरू, आज म हजुरहरूलाई भन्नेछु आज नेपालको इन्टरनेट स्पिड कति छ, नेपालको पहिलो इन्टरनेटको पिता भनेर कसलाई चिनिन्छ र नेपालमा हजुरहरूले चलाउने कुन कुन ठुलो कम्पनीहरूमध्ये एनसेल, एनटिसी र स्मार्ट मध्ये हजुरहरूलाई सबैभन्दा सस्तो कसमा पर्छ र कसको भोइस क्वालिटी अनि भिडियो क्वालिटी अनि इन्टरनेट क्वालिटी राम्रो छ त? नेपालमा पनि 4G आइसकेको छ साथीहरू, तर 4Gमा पनि नामको मात्रै 4G छ। त्यसैले साथीहरू, आज म हजुरहरूलाई भन्नेछु कुन टेलिकमको इन्टरनेट स्पिड कति छ र कुन बेटर छ भनेर र नेपालको इन्टरनेट स्पिड कति छ भनेर म आज हजुरहरूलाई भन्नेछु। सो साथीहरू, भिडियो एकदमै नलेजेबल र इन्ट्रेस्टिङ हुनेवाला छ, त्यसैले साथीहरू भिडियो अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर बेल आइकनलाई अल गरिदिनु होला। साथीहरू, ढिलो नगरिकन भिडियो सुरु गरौँ। साथीहरू, सबैभन्दा पहिला त इन्टरनेट भनेको के हो यो हामीले बुझ्नुपर्ने कुरा। इन्टरनेट भनेपछि साथीहरू, हामी अहिले जुन ठाउँमा बसिरहेछौँ, हाम्रो अब कुनै काम पर्यो, कुनै डाटाहरू कतै सेन्ड गर्नु पर्यो भने त्यो इन्टरनेटको माध्यमबाट हजुरहरूले अर्को ठाउँमा डाटाहरू ट्रान्सफर गर्न सक्नुहुन्छ। यसलाई इन्टरनेट भनिन्छ साथीहरू। जस्तै कि अहिले म यहाँ एउटा म्यासेज टाइप गरिरहेको छु, त्यसपछि हजुरहरूले कतै त्यो म्यासेजलाई कतै सेन्ड गर्नु छ भनेपछि त्यो जाने त त्यतिकै जाँदैन, त्यसलाई केही माध्यम चाहिन्छ। त्यो माध्यम भनेको इन्टरनेट हो साथीहरू। हाम्रो देश भनेको 176वटा देशमध्ये हाम्रो देश भनेको 103 नम्बरमा पर्ने गर्दछ साथीहरू इन्टरनेट स्पिड भन्दाखेरि। र साथीहरू, अब कुरा रह्यो नेपालको इन्टरनेट स्पिड। नेपालको इन्टरनेट स्पिड भनेको साथीहरू अहिले हाम्रो भनेको एकदमै थोरै इन्टरनेट स्पिड छ, जुन हाम्रो नेपाल टेलिकम अनि एनसेल टेलिकमले दिने जुन हाम्रो इन्टरनेट स्पिड छ त त्यो सब फेक हो साथीहरू। जुन एक्ज्याक्ट इन्टरनेट स्पिड छ नेपालको भनेपछि त्यसको एक्ज्याक्ट स्पिड भनेको 20.71 MB per second भनेपछि 20 MB per second रहेको छ साथीहरू। हाम्रो देशको इन्टरनेट स्पिड धेरै फास्ट छैन साथीहरू, एकदमै कम हो भनेको 20 भनेपछि एकदमै कम हो। र हाम्रो यहाँ छिमेकी देशमा 41 MB per second रहेको छ र हाम्रो देशमा भनेको 20 MB per second रहेको छ साथीहरू। साथीहरू, अब कुरा आयो नेपालमा इन्टरनेटको विकास कसरी भयो र नेपालमा इन्टरनेटको पिता भनेर कसलाई चिनिन्छ। साथीहरू, हाम्रो देशमा इन्टरनेट भनेपछि भर्खरै 4-5 वर्ष भयो, भर्खरै मात्रामा यो इन्टरनेट सुचारू भएको हो साथीहरू। पहिला पहिला यति मोबाइलहरू पनि हुन्थेन त्यस्तो राम्रो राम्रो, अनि इन्टरनेट चलाउने खालको अनि क्षमता पनि हुन्थेन साथीहरू। तिनीहरूले मोबाइल किन्ने मान्छेहरू धेरै राम्रो राम्रो मोबाइल चलाउने त्यस्तो हैसियत पनि थिएन। त्यसैले गर्दा हाम्रो नेपाल भनेपछि टेक्नोलोजीको दुनियाँमा, इन्टरनेटको दुनियाँमा एकदमै पछाडि परेको हो साथीहरू। र अहिले हाम्रो भर्खरै 4-5 वर्ष हुँदैछ जुन इन्टरनेटको लत लागेको मान्छेहरूलाई यो भर्खर 4-5 वर्ष हुँदैछ। र साथीहरू, अब कुरो रह्यो नेपालको इन्टरनेटको पिता भनेर कसलाई चिनिन्छ। साथीहरू, नेपालमा इन्टरनेटको पिता भनेर महावीर पुनलाई चिन्ने गरिन्छ। उहाँले अहिलेसम्मको सबैभन्दा हुनै नसक्ने कुराहरूलाई एकदमै सफल बनाएर देखाउनु भएको छ। जस्तै कि हाम्रो हुम्ला जुम्ला, हाम्रो देश भनेको हिमाल पहाड तराई 3 भागमा बाँडिएको छ साथीहरू। तर हिमाल पहाडमा त अलि इन्टरनेट सुविधा ल्याउन जान राम्रो अलि त्यति गाह्रो छैन, तर हिमालमा जानको लागि चाहिँ एकदमै गाह्रो। यसको लागि महावीर पुनले उहाँले सोलर प्यानल जोडेर त्यहाँ घर घरमा, त्यहाँ ठाउँ ठाउँमा वाइफाई कनेक्सन दिनुभएको छ साथीहरू। यसरी उहाँले नेपालभरको मान्छेलाई इन्टरनेटको माध्यमबाट जोड्नमा सफल हुनुभएको छ। त्यसैले साथीहरू उहाँलाई इन्टरनेटको पिता भन्ने गरिन्छ। साथीहरू, नेपालमा भनेपछि 3वटा टेलिकम रहेका छन्। खास गरी अहिले 3वटा टेलिकमहरू रहेका छन्, जस्तै कि नम्बर 1मा छ नेपाल टेलिकम, अनि एनसेल अनि स्मार्ट। यस साथीहरू, यी 3वटा कम्पनीहरूले हाम्रो देशमा नेटवर्क प्रोभाइड गरिरहेको छ। सबैभन्दा भनेपछि हजुरहरूलाई म भन्नेछु स्मार्ट त अलिक कम चलेको छ, त्यसैले म दुई एनसेल र एनटिसी यी दुई बिचहरूमा यिनीहरूको डाटा स्पिड कति छ अनि हजुरहरूले यिनीहरूको कस्ट चाहिँ कति कतिमा लिन सक्नुहुन्छ।
यिनीहरूको इन्टरनेट कस्ट चाहिँ कति कति पर्छ म हजुरहरूलाई भन्नेछु। र साथीहरू, सबैभन्दा पहिला म भन्नेछु एनटिसीको 4G speed. अहिले नेपालमा पनि सबै टेलिकमहरूले 4G speed दिएको छ र एनटिसीको 4G speed भनेपछि जुन हामीले डाटा भनेपछि अपलोड अनि डाउनलोड हुने गर्छ साथीहरू। अपलोड भनेपछि हामीले डाटा पठाउने अनि डाउनलोड भनेपछि डाटा आफ्नो इम्पोर्ट गर्ने, आफ्नो मोबाइल पिसी सेभ गर्ने, आफ्नो ड्राइभरमा सेभ गर्ने। भनेपछि हाम्रो डाउनलोड स्पिड भनेपछि 20.29, 20.29 रहेको छ एमबी पर सेकेन्ड साथीहरू। र साथीहरू, हाम्रो अपलोड स्पिड भनेपछि 10.47 एमबी पर सेकेन्ड रहेको छ साथीहरू। 10.47 एमबी पर सेकेन्ड, जुन हाम्रो यति स्पिडमा हामीले डाटाहरू अपलोड गर्न सक्छौँ। र साथीहरू, अब कुरा रह्यो एनसेलको इन्टरनेट स्पिडको। साथीहरू, एनसेलको इन्टरनेट स्पिडमा पनि अपलोड अनि डाउनलोड भनेर दुईवटा अप्सन रहेको छ, जुन कि डाउनलोडमा 31.55 एमबी पर सेकेन्ड देखाएको हुन्छ साथीहरू। 4G speed भनेपछि 31.55 रहेको छ र अपलोड अप्सन भनेपछि 10.36 भनेपछि 10.36 एमबी पर सेकेन्ड रहेको छ साथीहरू, जुन एकदमै कम हो। अपलोड चाहिँ एकदमै स्लो हुने अनि डाउनलोड चाहिँ अलिक फास्ट एनसेलमा देखाएको छ साथीहरू। र साथीहरू, अब हजुरहरूलाई म भन्नेछु कुन नेटवर्कले चाहिँ राम्रो सर्भिस प्रोभाइड गरिरहेको छ भनेर। साथीहरू, यहाँ सबैभन्दा मेन कुरा हुन्छ, हजुरहरूले कुनै कतै जानुभयो रुरल एरियामा भने इन्टरनेटहरू कस्तो चलिरहेछ त्यो हजुरहरूको नेटवर्कबाट नै थाहा हुन्छ साथीहरू। र त्यसैले गर्दा हजुरहरूले यहाँ थाहा पाउन सक्नुहुन्छ, जुन एनसेलको नेटवर्क छ त्यसमा हजुरहरूले कतै भिडियो क्वालिटीहरू एकदम नराम्रो पनि दिन्छ र स्पिड पनि राम्रो हुँदैन। सो साथीहरू, इन्टरनेट स्पिड भनेपछि नेपाल टेलिकमको एकदमै राम्रो छ, जुन थोरै नेटवर्क भए पनि सानो नेटवर्क देखा पनि हजुरको जुन इन्टरनेट क्वालिटी छ त्यो राम्रो चल्छ। र साथीहरू, यहाँ कस्ट पनि एकदमै एनटिसीमा कम रहेको छ, 100 रुपियाँमा 1 जिबी डाटा हजुरहरूले किन्न सक्नुहुन्छ। र साथीहरू, यहाँ हजुरहरूले सोध्नुहुन्छ कलमा पनि एनसेल र एनटिसीमा कस्तो फरक छ भनेपछि हजुरले एनटिसी टु एनटिसी फोन गर्नुभयो भने 1 मिनटको 1 रुपियाँ मात्रै लाग्ने गर्दछ साथीहरू। यदि हजुरले एनटिसीबाट एनसेलमा कल गर्नुभयो भने प्रति मिनट हजुरहरूलाई 1 रुपियाँ 25 पैसा लाग्ने गर्दछ त्यसको कस्ट। र साथीहरू, यहाँ एनसेलको कस्ट भन्न गइरहेको छु म। हजुरहरूले एनसेल टु एनसेल कल गर्नुभयो भने 1 रुपियाँ 75 पैसा प्रति मिनट लाग्ने गर्दछ साथीहरू। र हजुरहरूले एनसेल टु एनटिसी गर्नुभयो भने 3 रुपियाँ 25 पैसा हजुरहरूले प्रति मिनटको तिर्नुपर्ने हुन्छ साथीहरू। सो साथीहरू, हजुरहरूलाई कस्तो लाग्छ? मलाई त सबैभन्दा राम्रो भनेपछि एनटिसी नै लाग्ने गर्छ र त्यसको भोइस क्वालिटी पनि राम्रो जान्छ। नेटवर्क थोरै भए पनि त्यसको भोइस क्वालिटी अनि इन्टरनेटमा भिडियो क्वालिटी राम्रो चल्ने गर्दछ। सो साथीहरू, हजुरहरूलाई पनि के कस्तो लाग्छ मलाई कमेन्ट गरेर भन्नुहोला। र साथीहरू, भिडियो हेरिदिनु भएकोमा धन्यवाद। अर्को भिडियोमा फेरि भेट हुनेछ। जय नेपाल।